खासमा अहिले भ्रष्टाचारको विषयमा विचारहरू राख्ने र एक जनदबाब सिर्जना गर्ने कार्यक्रम थियो। नागरिकहरूको तर्फबाट आफ्ना विचारहरूलाई एक्सप्रेस गर्ने र सरकारलाई थप जवाबदेही र उत्तरदायी बनाउन बल प्रयोग गर्ने यो कार्यक्रमको उद्देश्य थियो, जो निरन्तर चलिरहेको छ, अझै चल्छ र यी अपराधीहरूलाई कानुनी दायरामा ल्याउने प्रयत्न निरन्तर जारी रहन्छ। खास गरी एक खालको जनदबाब सिर्जना हुन्छ र निरन्तर यो कार्यक्रम जबसम्म उनीहरू कानुनी कटघरामा आउँदैनन् तबसम्म यो कार्यक्रम निरन्तर जारी रहन्छ। नागरिक आन्दोलन कहिल्यै टुङ्गिँदैन। सबभन्दा ठुलो पार्लियामेन्टमा उठ्नुपर्ने जुन विषय थियो पार्लियामेन्टमा यो निष्क्रिय भइराखेको छ।
गर्नुपर्ने कामलाई किन गरिरहेको छ त? अहिले आएर किन जनताको सडकमा किन आउनु परिरहेको छ?
पार्लियामेन्टमा उठाउन सक्ने शक्तिहरू पनि कमजोर छ, उनीहरूको बहुमत पनि कम छ।
2045 सालमा अमेरिकाले अहिलेसम्म आइपुग्यो तपाईँ
यसको मतलब अपराधलाई कुनै लिङ्गमा तुलना गरेर बहुमतमा तुलना गर्ने कुरा हुँदैन, संरक्षण गर्ने कुरा हुँदैन।
प्रधानमन्त्री भएका नेता, कर्मचारी, स्थानीय तहका हरेक ठाउँमा जानुहोस्, ठाउँमा भ्रष्टाचार नगरिकन
नागरिकहरूले एकदमै बल पुर्याउनुपर्छ। सदनमा अपोजिसनको रोल पनि देखिसक्यो, अपोजिसन आफै ढाकछोपमा देखियो र सत्ता पक्ष त स्वाभाविक नै छ, तर यसलाई निष्क्रिय बनाउनु हुँदैन, अवश्य पनि कानुनी दायरामा ल्याउनुपर्छ र खुट्टा कमाउनु हुँदैन।
कुनै नेताको पावर नलगाइकन केही काम हुन्छ? जाने हो भने अहिले हेर्नुहोस्, हरेक ठाउँमा मान्छेले चाहिँ पैसा खाएर काम गर्नुपर्ने अवस्था छ।
प्रधानमन्त्रीजीले पनि एक्सन तुरुन्तै लिनुपर्छ।
एउटा विश्वविद्यालयको परिवेशमा हेर्नुहोस्, विश्वविद्यालयमा पनि त्यस्तै गतिविधि भएका छन्।
अपराधलाई के को खुट्टा कमाउने? अपराध गरेका एकदम निरीह नागरिकहरूलाई, उत्पीडित नागरिकहरूको पैसा सङ्कलन गरेर मानव बेचबिखन जस्तो जघन्य अपराधमा संलग्न जो सत्ताको बहालवाला गृहमन्त्री जस्ता, गृह सचिवहरू जस्ता व्यक्ति सरकारको भत्ता खाएर कानुन र मर्यादा पालक व्यक्तिहरू यस्तो उल्लङ्घन गर्छ भने कसरी त्यसलाई सही हुन सक्छ?
अस्ति भर्खर मात्र समाजशास्त्र विभागमा चाहिँ दुईटा प्रोफेसरहरू पढ्ने अवस्था आएको छ, प्रोफेसर भन्न पनि लाज लाग्ने अवस्था आइरहेको छ। त्यसरी त्यसपछि संसदमा हिजो एउटा हाम्रो अङ्ग्रेज संसद आउने त्यसरी एउटा लुगा बुन्ने अवस्था आयो। लोकतन्त्रलाई संरक्षण, संवर्धन, पालन पोषण गर्न भन्दाखेरि जुन किसिमको आज यो व्यवस्था निक्लिएको छ, अवस्था आइपुग्यो।
त्यसको प्रतिकार गर्न जनता सडकमा आउँदैन? सदनमा अपोजिसनले त्यसको रोल खेल्नु पर्दैन? सरकार कहाँ छ?
यो अवस्था आउनुमा चाहिँ यी नेताहरूको हात हो।
सरकार यो दोष र गुणको आधारमा भन्दा दोषीलाई तुरुन्तै कारवाही गर्नुपर्छ र जनताको कटघरामा खडा गर्न जिम्मा दिनुपर्छ।
हाम्रो दिन भ्याउने चाहिँ के को जिम्मेवारी?
यदि कानुन निष्क्रिय हुन्छ भने जनताले सचेत नागरिक जस्तै कारवाही गर्छ र कानुनी दायरामा ल्याउँछ। यो कुरामा म विश्वस्त दिन चाहन्छु। अहिलेसम्म चालेको कदम गृहमन्त्री सकारात्मक छ। यसको मतलब यसलाई निष्क्रिय नहोस्, यसलाई निष्कर्षमा नपुगेर निष्क्रिय भयो भने योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुन सक्दैन।
अहिले गृहमन्त्रीलाई मौका मैले चाहिँ दोषीहरूलाई कारवाही गर्नुपर्छ,
यो देखिने जस्तो एक खालको स्टन्ट भन्छ नि, पब्लिसिटी स्टन्टको लागि, यो मिडिया कभरेजको लागि, सोसाइटी कभरेजको लागि एक स्टन्ट भन्दा पनि त्यसलाई निष्क्रिय बनाएर छोड्नुपर्छ।
जसले गलत गतिविधि गरिरहेको छ, देशमा अन्याय गरिरहेको छ, नेपाली मात्र नभएर भुटानी शरणार्थीको पनि यहाँ बेइज्जत भएको छ। भुटानमा शरण नपाएर नेपाल आएका, शरण लिन आएका नेपालीहरूलाई विदेशमा फ्याँक्नु भनेको चाहिँ यो एकदम गैर जिम्मेवार कुरा हो।
गृहमन्त्रीजीलाई मेरो शुभकामना छ। गृहमन्त्री कुनै पार्टी र व्यक्तिसँग होइन, गृहमन्त्री 3 करोड नेपालीको साझा व्यक्ति हो।
गृहमन्त्रीले एकदम एक्सन लिएर चाहिँ जे जस्तो हुन्छ, गृहमन्त्रीलाई हामी जनताको साथ पार्टीको नभए केही फरक पर्दैन।
साझा व्यक्तिले पार्टी व्यक्ति हेरेर भन्दा पनि जनताको मत अनुसार, जनताको भावना अनुसार काम गर्नुपर्छ। यसो गृहमन्त्रीजीलाई म विशेष शुभकामना दिन चाहन्छु।
अब चाहिँ हामी त्यो सिस्टममा, त्यो व्यवस्थामा आइसकेपछि चाहिँ।
यो काम तुरुन्तै र चाँडो एक्सन लिनुपर्छ।